Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणमा अनुसन्धान गरिरहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले चितवन स्थित सरकारी वकिलको कार्यालयमा मिसिल बुझाएको छ। मिसिलमा टेलिभिजन प्रस्तोता रवि लामिछाने सहित 3 जना विरुद्ध आत्महत्या दुरुत्साहन अभियोग लगाइएको छ। घटनाको अनुसन्धान गर्न सीआईबीका प्रहरी उपरीक्षक दीपक रेग्मी नेतृत्वको टोली चितवन पुगेको थियो। आज पत्रकार सम्मेलन गर्दै प्रहरी उपरीक्षक रेग्मीले आत्महत्या दुरुत्साहन अभियोग अन्तर्गत रहेर नै अनुसन्धान पूरा गरेको जानकारी गर्दै सोही अनुरूप अदालतमा मिसिल पेश गर्न लागेको जानकारी दिए। पुडासैनी मृत्यु प्रकरणमा लामिछानेसँगै सञ्चारकर्मी युवराज कणेललाई पानीपोखरी स्थित न्युज 24 कार्यालयबाट प्रहरीले पक्राउ गरेको थियो भने रुकु भनिने अस्मिता कार्कीलाई सोही दिन कलङ्कीबाट पक्राउ गरेको थियो। पत्रकार पुडासैनी साउन 20 गते नारायणगढ स्थित एक होटलमा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। आत्महत्या गर्नुअघि पुडासैनीले खिचेको एक भिडियोमा लामिछाने, कणेल र कार्कीले मर्न बाध्य पारेको बताएका थिए। शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा अनुसन्धान गरिएका रवि लामिछानेलाई जिल्ला अदालतमा प्रस्तुत गरिए पनि आज थुन्चेक बहस नसकिँदा फेरि हिरासतमै फर्किनुपर्ने भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले पुडासैनीको मृत्यु अघिको भिडियो र अन्य प्राविधिक पक्षको अनुसन्धान गरेको आधारमा तयार भएको अभियोग पत्र सरकारी वकिल कार्यालयबाट अदालतमा प्रस्तुत भए पनि बहस भने हुन सकेको छैन। आज बहस सुरु भए पनि आधा दर्जन बढी अधिवक्ताहरू बहस गर्ने भएकाले आजै थुन्चेक बहस अन्त्य नहुने देखिएको हो। प्रहरीले दुई पटक गरी अनुसन्धानका लागि 10 दिनको म्याद पाएको थियो। 10 दिनभित्रै आवश्यक अनुसन्धान गरेपछि रविलाई थुन्चेक बहसका लागि अदालत पुर्याइएको हो। रविका समर्थकहरूले उनलाई निशर्त रिहा गर्नुपर्ने माग गर्दै आन्दोलन गरे पनि प्रहरीले भने मुद्दा नै दर्ता गरी कारबाही अघि बढाएको हो। चितवन प्रहरीले भिडियो, मौखिक बयान र आरोपित तथा मृतक बीचका अडियो र मोबाइल लगायतका सञ्चारले अध्ययन गरेको लामिछानेमाथि अपराध संहिताको दफा 185 बमोजिम आत्महत्याका लागि दुरुत्साहन गरेको आरोपमा अभियोग पत्र तयार गरेको हो। प्रतिवादीका तर्फबाट सुशील पन्त, सुनिल पोखरेल र चुडामणि सापकोटाले बहस गर्नेछन् भने आरोपी अस्मिता कार्कीको तर्फबाट पनि छुट्टै 3 जना अधिवक्ताहरूले बहस गर्ने बुझिएको छ। माउन्टेन टेलिभिजनमा कार्यरत पत्रकार पुडासैनी भरतपुरको नारायणगढ स्थित पोखरा बस पार्कको कोठाभित्र गएको साउन 20 गते राति झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। उनले मृत्युअघि रेकर्ड गरिएको भनिएको भिडियोमा रवि, युवराज र अस्मितालाई आरोप लगाएपछि उनीहरू तिनैजना साउन 30 गते काठमाडौँबाट पक्राउ परेका हुन्। रविमाथि अभियोग नै लागेको अवस्थामा उनी निशर्त रिहाई हुने सम्भावना सकिएको छ। सरकारी वकिल कार्यालयले तयार पारेको अभियोग पत्रमाथि थुन्चेक बहस भएपछि रवि लामिछाने लगायतका धरौटीमा छाड्ने या पूर्वपक्षका लागि थुनामा पठाउने विषयमा न्यायाधीशले फैसला सुनाउनेछन्। अधिकांश यस्ता प्रक्रिया घटनामा धरौटीमा रिहाई हुने देखिए बमोजिम रवि लामिछाने समेत धरौटीमा छुट्ने सम्भावना भने कायमै छ। तर आज बहस ढिलो सुरु हुँदा रवि आज छुट्ने सम्भावना भने निकै कम भएको हो। मुद्दा दायर भएपछि अदालतमा अभियुक्तलाई साधारण तारेक, धरौटी वा थुनामा राख्ने भन्ने विषयमा थुन्चेक बहस हुने गर्दछ। यस्तो बहस एक दिनमा नसकिने अवस्था पनि रहन्छ। मुद्दा दायर भएपछि पक्ष विपक्षका कानुन व्यवसायीहरूको बहस सुनेपछि मात्रै न्यायाधीशले पूर्वपक्षका लागि अभियुक्तहरूलाई थुनामा राख्ने वा तारेकमा छाड्ने भन्ने आदेश दिने गर्दछन्। यसरी मुद्दा दायर भएपछि सामान्यतया 2 वर्षभित्र अभियुक्तहरू दोषी वा निर्दोष के हुन् भन्ने फैसला अदालतले गर्दछ। चितवन जिल्ला प्रहरी कार्यालयका एकजना प्रहरी अधिकृतका अनुसार आज थुन्चेक बहस नभएपछि रवि लगायतका आरोपितलाई पुनः हिरासतमा नै ल्याइनेछ। थुन्चेक बहसको फैसला नआउँदासम्म रवि लामिछाने प्रहरी नियन्त्रणमा नै रहनेछन्। थुन्चेक त्यसपछि धरौटीमा छुटे पनि वा पूर्वपक्षका लागि थुनामा पठाइए पनि रवि लामिछानेले जिल्ला अदालतमा पुनः बयान दिने र मुद्दा लड्न भने पाउनेछन्। उनी निर्दोष छन् या छैनन् भन्ने कुरा अदालती कारबाहीको अन्तिम नतिजाबाट मात्र थाहा हुनेछ। जिल्ला अदालतबाट रवि लामिछानेका पक्षमा फैसला नभए पनि उनी पुनरावेदन र त्यसपछि सर्वोच्च अदालतमा जान सक्नेछन्। सर्वोच्च अदालतले फैसला पनि मात्रै यो विषयमा अन्तिम किनारा लाग्नेछ। साउन 20 गते राति नारायणगढको एक होटलमा काठमाडौँको माउन्टेन टिभीमा कार्यरत पत्रकार शालिग्राम पुडासैनी झुन्डिएको अवस्थामा भेटिएका थिए। प्रहरीले बरामद गरेको पुडासैनीको मोबाइल फोनमा रेकर्ड भएको अडियोमा रवि लामिछाने सहित तिनैजनामा कारण आफूले आत्महत्या गरेको उल्लेख गरेका छन्। प्रहरीले रवि लामिछाने लगायत गिरफ्तार व्यक्तिहरूलाई शालिग्रामलाई आत्महत्या गर्न बाध्य पारेको अर्थात् दुरुत्साहन अभियोगमा मुद्दा चलाउन अनुसन्धान गरेको। उनीहरू साउन 30 गते काठमाडौँबाट समातिएका हुन्। नेपालमा गत वर्षको भदौदेखि लागू भएको नयाँ कानुन अनुसार आत्महत्या गर्न बाध्य पारे पनि सजाय हुने व्यवस्था भएको हो। आत्महत्या दुरुत्साहन 5 वर्षसम्म कैद हुने कानुनी प्रावधान रहेको छ। चितवन अदालतमा यसअघि पनि आत्महत्या दुरुत्साहनका 5 मुद्दा दायर भएका छन्। तीमध्ये 2वटा मुद्दा फैसला भएको छ, जसमा आरोपी लागेको व्यक्तिहरूलाई एउटा मुद्दामा 6 महिना र अर्कोमा 1 वर्ष कैद भएको छ। अदालतमा चितवनले आज बयान नसकेकोले टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछानेलाई हिरासतमै पठाएको छ। चितवन प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत आइतबार लामिछाने, युवराज कणेल र अस्मिता भनिने रुकु कार्की विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गरेको थियो। आइतबार रुकुको बयान भएको छ, तर लामिछाने र कणेलको बयान नसकिएकाले पुनः जिब्राका चितवनले हिरासतमा पठाएको छ। जिल्ला अदालत चितवनका श्रेष्ठदार रुद्रमणि गिरीका अनुसार भोलि 10 बजेबाट पुनः बयान सुरु हुने बताइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.